2082 साल 9 महिना 30 गते यो नासुको यो विज्ञापन खुलेको छ। यदि तपाईँ पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ र नासु पदमा तपाईले फारम भर्न चाहनुहुन्छ भने तपाईलाई आज म छोटकरीमा यो आज खुलिएको भ्याकेन्सीको बारेमा म सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यहाँ चाहिँ तपाईलाई खुल्लातर्फ कति कोटा रहेको छ र ती कोटाहरूमा कुन कुन ठाउँबाट खुलिएको छ भनेर म सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ यस च्यानलमा भने यस्तै भ्याकेन्सीको भिडियो यहाँ प्रत्येक दिन आउने गर्छन्, त्यस कारणले गर्दा तपाईले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब चाहिँ यहाँ हेरौँ भ्याकेन्सीहरू कति कोटामा खुलेको छ र यी भ्याकेन्सीहरूमा तपाईले फर्म भर्दा के के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यदि तपाईँ पनि नोटहरू चाहनुहुन्छ, यो नासु र खरिदारको नोटहरू चाहनुहुन्छ भने तपाईलाई हामी त्यसको पनि अभाइलेबल गराउनेछौँ र तपाईलाई महत्त्वपूर्ण आउन सक्ने इम्पोर्टेन्ट कुराहरूको बारेमा तपाईलाई भिडियो लिएर आउनेछौँ। त्यस कारणले गर्दा तपाईले यदि फर्म भर्न चाहनुहुन्छ र फर्म भर्दाखेरि केही अप्ठ्यारो पर्छ भने तपाईलाई हामी सहयोग गर्नेछौँ। अब चाहिँ हेरौँ, यहाँ चाहिँ निजामती र सङ्घीय संसद सेवाको राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवाको सहायक प्रथम श्रेणी नायब सुब्बा वा सोसरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलेको छ भनेर भनेको छ। यो चाहिँ 82 साल 9 महिना 30 गते खुलेको भ्याकेन्सी हो। यसमा चाहिँ तपाईले लोकसेवा आयोग धनकुटा कार्यालयमा यो खुलेको पदहरू र खुलेको भ्याकेन्सीहरूको जम्मा पद सङ्ख्या कति रहेको छ भनेर हेरौँ। यहाँ चाहिँ खुल्लामा रहेको छ र महिलाको लागि खुलाएको छ र यो समावेशीतिर है, अनि आदिवासी जनजाति र मधेसी, दलित अनि अपाङ्गको लागि यो कोटाहरू हेरौँ। यहाँ चाहिँ सेवा न्याय रहेको छ, अब समूह पनि न्याय नै हुन्छ र पूर्ण विज्ञापन हेरौँ। यहाँ चाहिँ प्रशासन खुल्लामा रहेको छ, एकजना रहेको छ र माग पद सङ्ख्या यसमा न्यायको लागि 4 जना, सरकारी वकिलको लागि 1 जना र सामान्य प्रशासनतिर 6 जना खुलाएको छ। र यसको यहाँ हामी जम्मा माग पद मात्रै हेरौँ है, सरसर्ती त्यसरी छिटो होला। र महिलाको लागि चाहिँ अब न्यायमा 1 जना मागेको छ र सामान्य प्रशासनमा 2 जना, अनि त्यस पछाडि महिलाको लागि 3 जनाको लागि मात्रै भ्याकेन्सी खुलाएको छ है। अनि त्यस पछाडि यो बुटोल कार्यालयको लागि, अनि त्यस पछाडि आदिवासी जनजातिको लागि चाहिँ त्यसको लागि पनि 3 जना, एउटा न्यायमा छ र सामान्य प्रशासनमा दुईटा न्यायमा छ र सामान्य प्रशासनमा एउटा छ। र अर्को भनेको मधेसीको लागि चाहिँ यहाँ 1 जना खुलाएको छ र दलितको लागि 1 जना, सरकारी वकिल र अपाङ्गको लागि सामान्य प्रशासन 1 जना खुलाएको छ। यो चाहिँ धनकुटा कार्यालयको लागि। र अर्को भनेको लोकसेवा आयोग जलेश्वर कार्यालय, यसको लागि चाहिँ खुल्लामा जम्मा 9वटा खुलाएको छ न्यायतिर र सामान्य प्रशासनमा 3वटा खुलाएको छ। र यसमा अर्को लेखामा चाहिँ 1 जना खुलाएको छ र राजस्वमा प्रशासन राजस्व विभागमा चाहिँ 4 जना खुलाएको छ। र यसमा महिलाको हेरौँ, महिलाको यहाँ न्यायमा 3 जना र लेखामा 1 जना र राजस्वमा 4 जना खुलाएको छ। अर्को भनेको आदिवासी जनजातिमा 1 जना न्यायमा रहेको छ र सामान्य प्रशासनमा 1 जना र राजस्वमा 3 जना खुलाएको छ। र मधेसीमा एकजना चाहिँ न्यायमा र राजस्वमा 3 जना गरेर 4 जनाको खुलाएको छ मधेसीको लागि। र दलितको लागि चाहिँ दुईजनाको खुलाएको छ र सामान्य प्रशासन 1 जना र राजस्वमा 1 जना। र अपाङ्गको लागि चाहिँ न्यायमा 1 जना र सरकारी वकिलको लागि 1 जना, 2 जनाको खुलाएको छ अपाङ्गको लागि। र अर्को काठमाडौँ कार्यालयमा हेरौँ, काठमाडौँ कार्यालयमा चाहिँ खुल्लामा चाहिँ अब कति 26वटा खुलाएको छ, 26वटा खुलाएको छ। र न्यायमा 4 जना, कानुनमा 1 जना र सरकारी वकिलमा 1 जना र सामान्य प्रशासनमा 7 जना र लेखा परीक्षणमा 3 जना र सामान्य प्रशासनमा 3 जना गरेर यो 26 जनाको यो भ्याकेन्सी खुलाएको छ खुल्लामा। र महिलामा चाहिँ 9 जनाको खुलाएको छ। यो तपाईहरू पनि हेर्नुहोला। न्यायमा 1 जना खुलाएको छ र कानुनमा 1 जना र परराष्ट्रमा 2 जना र सामान्य प्रशासनमा 1 जना र अर्को लेखा परीक्षणमा 1 जना, सामान्य प्रशासनमा 2 जना है, अनि लेखा परीक्षणमा 1 जना र सङ्घीय संसदमा सामान्य प्रशासन 1 जना रहेको छ। अर्को भनेको आदिवासी जनजातिको लागि चाहिँ 7 जनाको लागि यो खुलाएको छ र मधेसीको लागि 5 जना, मधेसीको लागि 5 जना र दलितको लागि चाहिँ 2 जना अनि अपाङ्गको लागि 2 जना खुलाएको छ। अर्को भनेको यो राष्ट्रिय मानव अधिकार सेवा सहायक पद श्रेणीमा खुल्लामा चाहिँ 2 जना, खुल्लामा 2 जना र महिलामा 1 जना गरेर 3 जनाको खुलाएको छ। अर्को भनेको पोखरा कार्यालयमा खुल्लामा चाहिँ 9 जना खुलाएको छ। यो समूहहरू आफै हेर्नु होला है, अलि लामो भिडियो लामो हुने भएको कारणले गर्दा तपाईलाई बोरिङ लाग्न सक्छ, त्यही भएर मैले सरसर्ती भनिदिन गइरहेको छु। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने पज गरेर हेर्नुहोला। र महिलामा चाहिँ 4 जना र आदिवासी जनजातिमा 2 जना अनि मधेसीमा 3 जना गरेर दलित र पिछडिएको क्षेत्रको लागि एक एकजना खुलाएको छ। अर्को अब बुटोल कार्यालयमा चाहिँ खुल्लामा 6 जनाको लागि खुलाएको छ। त्यस पछाडि महिलामा 3 जनाको लागि अनि त्यस आदिवासी जनजातिमा 3 जनाको लागि र मधेसीमा 2 जनाको लागि अनि अपाङ्गमा 1 जनाको लागि खुलाएको छ। र अर्को सुर्खेत कार्यालयमा यो खुल्लामा चाहिँ 7 जनाको लागि खुलाएको छ। अनि समूहहरू आफै पढ्नु होला है, समूहहरू भिडियो अलि लामो हुने भएको कारणले गर्दा समूहहरू चाहिँ आफै हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। न्यायमा यति, प्रशासनमा यति, लेखामा यति, राजस्वमा यति भनेर मैले खुल्लामा कति र महिलामा कति, आदिवासी जनजातिमा कति भनेर भनिदिन गइरहेको छु। र अर्को भनेको महिलामा चाहिँ 3 जना अनि त्यस पछाडि आदिवासी जनजातिमा 1 जना र त्यस्तै गरेर दलित र पिछडिएको क्षेत्रको लागि एक एकजना खुलाएको छ। यो दिपायल कार्यालयको लागि चाहिँ हेरौँ है। दिपायल कार्यालयमा चाहिँ खुल्लामा अब 8 जना खुलाएको छ भने माग पद सङ्ख्या चाहिँ 8 जना छ भने महिलामा 2 जना र आदिवासी जनजातिमा 1 जना र मधेसीमा 3 जना खुलाएको छ। अनि यहाँ तपाईले परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए बमोजिम लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। यदि तपाईँ पाठ्यक्रम पनि भिडियो चाहनुहुन्छ भने हामी त्यसको पनि भिडियो लिएर आउनेछौँ। परीक्षा केन्द्र अब प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगको सबै कार्यालयमा साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र जुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन हुनेछ। र यसमा राष्ट्रिय मानव अधिकार सेवा पदको परीक्षा लोकसेवा आयोग काठमाडौँ कार्यालयले तोके बमोजिम हुनेछ। र दरखास्त दस्तुर भनेको प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 700 र समावेशीतर्फ चाहिँ तपाईँले थप 200 बुझाउनु पर्ने हुन्छ। र यदि दरखास्त दिने अन्तिम मिति 2082 साल 10 महिना 20 गते र दोब्बर दस्तुर 82 साल 10 महिना 27 गतेसम्म तपाईँले दोब्बर दस्तुरमा फार्म भर्न सक्नुहुन्छ। लिखित परीक्षा कार्यक्रम निजामती सेवातर्फको प्रथम र द्वितीय चरण 1 एवं राष्ट्रिय मानव अधिकार सेवातर्फको लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। र उम्मेदवारको उमेरको हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। र महिला र अपाङ्ग व्यक्तिहरूको लागि चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। निजामती सेवा पदमा बहालवाला स्थायी निजामती कर्मचारी र राष्ट्रिय मानव अधिकार सेवाको पदमा राष्ट्रिय मानव अधिकार सेवा बहालवाला स्थायी कर्मचारीको उमेर हद लाग्ने छैन। र सम्माननीय सर्वोच्च अदालतको मिति 2079 10 महिना 20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मको लागि लोकसेवा आयोगले मिति 2082 साल 76 1 2 महिना 15 गते विज्ञापन प्रकाशन गरी स्थायी तहका लागि लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत बहालवाला सरकारी कर्मचारीको समेत निजामती सेवाको विज्ञापन पदमा रहे र उमेर हट लाग्ने छैन र यस्तो उम्मेदवारहरूको सो व्यवहारको निवेदन अनलाइन दरखास्त प्रणालीको अनुभव एक्सपिरियन्स खण्ड अपलोड गर्नुपर्ने हुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि, दरखास्त दस्तुर अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी वा कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भौचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सक्नुहुनेछ। अब यसको बारेमा तपाईँ भिडियो चाहनुहुन्छ, फर्म कसरी भर्ने भनेर, दरखास्त दस्तुर कसरी बुझाउने भनेर तपाईँलाई केही जानकारी चाहिन्छ भने हामी त्यसको लागि पनि भिडियो ल्याउनेछौँ। तपाईँले त्यसको लागि कमेन्ट गर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईँले 2082 साल 10 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। र अपलोड गर्नुपर्ने कागजात उम्मेदवारहरूले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह उल्लेख, खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापन तोकिएको कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। र सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्छ। र दरखास्त उल्लेख गरेको विवरण सम्बन्धमा उल्लेख स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। यदि तपाईँलाई यसमा कुनै समस्या आउँछ र तपाईँलाई दरखास्त फारम भर्न आउँदैन भने त्यसको लागि पनि हामीले भिडियो बनाउनेछौँ। यसको लागि दरखास्त फारम कसरी भर्ने र PDF फर्मेटमा कसरी लाने, JPG फर्मेटमा कसरी बदल्ने भन्ने कुराहरू तपाईँलाई यदि थाहा छैन भने त्यसको लागि तपाईँले कमेन्ट गर्नुहोला, हामी त्यसको लागि भिडियो बनाउनेछौँ या तपाईँलाई सुझाव सल्लाह दिनेछौँ। अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। र पदमा रही गर्नुपर्ने कामको विवरण भनेको सेवा समूह सम्बन्धी हुनेछ। तलब प्रचलित कानुन बमोजिम हुनेछ र सेवाको सम्बन्धी नियम सेवा समूहको प्रशासन परिचालन गर्ने तोकिएको सम्बन्धित आयोग मन्त्रालय निकायमा हुनेछ। र आवश्यक न्यूनतम योग्यता भनेको तपाईँको न्यूनतम न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र परराष्ट्र सेवा सामान्य प्राप्त मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रशासन सेवा मान्यता प्राप्त प्रशासन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा उत्तीर्ण गरेको सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रशासन सेवा लेखा समूहमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रशासन सेवा राजस्व समूहमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य वा कानुन प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र लिखित लेखा परीक्षण सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार, प्रशासन वा वाणिज्य शास्त्र विषय लिई प्रवीणता प्रमाणपत्र तह वा कक्षा 10+2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहतिर चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा कक्षा 12 पास गरेको हुनुपर्नेछ। राष्ट्रिय मानव अधिकारको सेवा शर्त सहायक पदमा श्रेणी लेखापाल मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र नोट मिति 2082 मिति 2078 9 महिना 7 गते भन्दा अगाडि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLC प्रमाणपत्रको हकमा 11 र 12 मा प्रत्येक विषयमा सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ जिपिए लिएको हुनुपर्नेछ र 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्ने दिइने छैन, दिइनेछ है। र खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना, प्रथम चरणमा उत्तीर्ण हुनेको लागि पूर्णाङ्कको 45% अङ्क प्राप्त गर्नुपर्ने र प्रथम चरणमा प्राप्त गरेको वा अङ्क द्वितीय चरणको मूल परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कमा जोडिने छैन। र खुल्ला तथा समावेशीतर्फको लिखित परीक्षा एकै सिटिङ, एकै मिति र समयमा हुने भएको कारणले गर्दा प्रत्येक सेवा समूह र खुल्ला तथा समावेशी समूहको लागि छुट्टै छुट्टै परीक्षा दिनु पर्ने छैन। र खुल्ला तथा समावेशीको लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ताको लागि छनौट भएको उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ। र लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारहरूले कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनुपर्ने अगाडि सेवा समूह र कार्यालयको प्राथमिकतामा अनिवार्य रूपले भर्नुपर्ने र सेवा समूह तथा कार्यालयको प्राथमिकक्रम नभर्ने उम्मेदवारहरूलाई अन्तर्वार्तामा सहभागी गराउनेछ। र यो अन्य सम्पूर्ण सूचनाहरू, धेरै सूचनाहरू यहाँ जानकारीहरू दिएको छ। यदि तपाईँ पनि यो भिडियो अति नै लामो भयो, तपाईँलाई बोरिङ लाग्न सक्छ, त्यस कारणले गर्दा यो तपाईँले स्क्रिन पज गरेर आफै पढ्न सक्नुहुन्छ। र यहाँ चाहिँ उम्मेदवारहरूले पेस गर्नुपर्ने थप कागजातहरू र अनुभव सम्बन्धी विशेष निर्देशनहरू, शैक्षिक योग्यताको मूल प्रमाणपत्र नभएको अवस्थामा दरखास्त फारम पेस गर्न पाउने विशेषता व्यवस्थाहरूको बारेमा तपाईँले समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू यहाँ सम्पूर्ण कुराहरू दिएको छ। यदि तपाईँ पनि त्यो जानकारी पाउन चाहनुहुन्छ भने तपाईँले यहाँ स्क्रिनलाई पज गरेर सम्पूर्ण कुराहरूको बारेमा आफै पढ्न सक्नुहुन्छ। र यो तपाईँलाई केही यसमा केही जानकारी पाउन अथवा तपाईँले केही कन्फ्युजन छ भने तपाईँले हामीले कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि तपाईँले केही प्रतिक्रिया दिनुहोला। र यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू आउँछन्, त्यस कारणले गर्दा तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा।